नमस्कार। 2081 साल वैशाखको 26 गते बुधबार, सदा चाहिँ बुधबार चाहिँ आज पनि ज्ञानसागर ग्रहपत्र अनलाइनबाट विषयगत प्रश्न लिएर आइसकेको छु। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 रहेको छ, तेस्रो लगानी सम्मेलन सम्पन्न। तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भएको? यो चाहिँ विषम्बर 2081 वैशाख 16 र 17 गते काठमाडौँ। विषम्बर 2073 फागुन 19-20, तेस्रो विषम्बर 2075 चैतको 15 र 16मा सम्मेलन भएको थियो। यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। नेपालको पहिलो व्यावसायिक फिल्म माइतीघरका अभिनेता सीपी चिमादार प्रसाद लोहनीको निधन कहिले भएको? विषम्बर 2081 वैशाखको 17 गते भएको। यसैगरी प्रश्न नम्बर 3 मा हेरौँ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यो चाहिँ मेको चाहिँ 2 गते मनाइन्छ। सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2081 को नारा समृद्धि नेपालको आधार सूचना प्रविधि र सञ्चार साइबर स्पेसलाई सुरक्षित व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ। डिजिटल नेपाल फ्रेमवर्क 2076लाई आवश्यक परिमार्जन गरेर हरेक क्षेत्रलाई डिजिटाइजेसन गर्दै डिजिटल रूपान्तर मार्फत मुलुकको समृद्धि हासिल गर्न सरकारको लक्ष्य रहेको छ भने सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 जारी गरिएको छ। प्रश्न नम्बर 4 हेरौँ। अब आयुर्वेदिक कुन देवको उपदेव हो? यो चाहिँ अर्थदेवको चाहिँ उपदेव हो। प्रश्न नम्बर 5, B20 अर्थात् भलनरेबल 20 भनेको के हो? यो चाहिँ जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूको समूहलाई B20 भनेर चिनिन्छ। यसैगरी प्रश्न नम्बर 6, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18 मा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अनुसार मुलुकको अर्थतन्त्रको कुल आकार कति हुने अनुमान छ? यो चाहिँ रु 57 खर्ब 4 अर्ब हुने अनुमान छ। गत आव 2069-80 मा अर्थतन्त्रको आकार 53 खर्ब 48 अर्ब रहेको थियो। सो प्रतिवेदन अनुसार आर्थिक वृद्धि दर 3.87% हुने अनुमान। नेपालीको प्रति व्यक्ति आय $1,456 पुग्ने अनुमान छ। आर्थिक वृद्धि दर उपभोक्ता मूल्य प्रतिशत 2070-78 मा 4.84, 2078-79 मा 5.63, 2079-80 मा 1.95 संशोधित, 2080-81 मा 3.87 अनुमानित। सेवा क्षेत्रको वृद्धि दर 4.50%, कृषि तथा खानी क्षेत्रको समेटिने प्राथमिक क्षेत्रको वृद्धि दर 3.03%, उत्पादन क्षेत्र समेटिने द्वितीय क्षेत्रको वृद्धि दर 1.20%, उद्योग तथा वृद्धि दर 1.60% ऋणात्मक हुने। त्यस्तै निर्माण क्षेत्र 2.07% ऋणात्मक हुने। आवास तथा मनोरञ्जन सेवामाको 21.84% विद्युत ग्यास 17.44% यातायात तथा भण्डारमा सेवाको 11.89%, वित्तीय तथा बिमा सम्बन्धी सेवाको 7.80 र मानव स्वास्थ्य तथा सामाजिक कार्यक्रमको 5.52% भित्र हुने। चालु आबमा नेपालीको आर्थिक औसत आय करिब 1,95,000 रुपियाँ पुग्ने अनुमान गरिएको छ। चालु आबमा यस्तो आय गणना गर्दा एक अमेरिकी डलरको विनिमय दर 133 रुपियाँ र 82 पैसा कायम गरिएको छ। अब 2081-80-81 मा कुल ग्रन्थमा उत्पादनको 22.96% विप्रेषण प्राप्त हुने अनुमान आब 2079-80 मा 22.82% विप्रेषण प्राप्त भएको संशोधित अनुमान छ। आब 2081-80-81 मा कुल ग्रान्थ उत्पादनको 7.94% निर्णय हुने अनुमान छ भने गत आबमा 6.96% संशोधित अनुमान छ। कुल ग्रान्थ उत्पादनको 33.70% आयात हुने प्रारम्भिक अनुमान रहेको गत आबमा 34.68% रहेको अनुमानित छ। प्रतिवृद्धि कुल राष्ट्रिय खर्च योग्य आय अमेरिकी डलर 2076-77 11 1180, 2077-78 11284, 2078-79 1419, 2079-80, 1405, 2080-81, 1456। प्रश्न नम्बर 7 मा हेरौँ। सन् 2024 मा पुरुषतर्फ Laureus World Sportsman of the Year award विजेता खेलाडी को हुन्? यिनी हुन् नोभाक जोकोभिच। सन् 2024 मा लरेन्स अवार्डका विजेता वर्ष पुरुष खेलाडी नोभाक जोकोभिच, टेनिस वर्ष महिला खेलाडी Aitana Bonmati football, team of the year Spain महिला फुटबल टोली, Laureus award support breakthrough of the year award Jude Bellingham football, Laureus command of the year award Simone Biles gymnastic, para खेलाडी DJ de group tennis, action sportsman Arita र basket boarding, support for good award Rafael Nadal tennis. सन् 1979मा स्थापित भएको अवार्ड सन् 2000बाट प्रदान गर्न थालिएको हो। यो सङ्ग्रह खेलकुदका उत्कृष्ट खेलाडीलाई वार्षिक रूपमा प्रदान गर्ने अवार्ड हो। प्रश्न नम्बर 8, मिस इन्टर कन्टिनेन्टल नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यिनी हुन् आयुष नोभा ढुङ्गाना। ढुङ्गानाले मिस एलिगेन्सको उपाधिसहित मिस्टर एन्ड मिस नेसनल नेपालको 2024मा मिस इन्टर कन्टिनेन्टलको उपाधि जित्नुभएको हो भने प्रतियोगितामा सजिना खनालले मिस सुप्रा नेसनल 2024 का धीरज काजी बस्नेतले मिस्टर सुप्रा नेसनल 2024 को उपाधि हात पार्नुभयो। मिस ग्लोबल नेपाल 2024 को उपाधि मोनिका अधिकारी तथा मिस्टर इन्टरनेसनल नेपाल 2024 को उपाधि क्षितिज श्रेष्ठले जित्नुभएको थियो। प्रश्न नम्बर 9, मध्य प्रदेशले पहिले बालमैत्री घोषणा नगरपालिका कुन हो? यो चाहिँ कञ्चन रूप नगरपालिका सप्तरी हो। प्रश्न नम्बर 10, कर्मचारीको सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? सम्वत 2075 मङ्सिर 1 गतेबाट गरेको हो। प्रश्न नम्बर 11, तामाङ र नेपाल भाषाको बागमती प्रदेशको सरकारी कामकाज भाषामा रूपमा कहिलेदेखि लागू भएको? विसम्म 2081 24 गतेबाट लागू भएको। संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषामा अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यात्मक जनताले बोल्ने एक वा एकभन्दा बढी राष्ट्र भाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ भने यसैसँग नेपाली भाषामा अतिरिक्त प्रदेशभित्र बहुसङ्ख्यामा बोलिने दुईवटा भाषालाई कामकाजको रूपमा निर्धारण गर्ने संविधानको महत्त्वपूर्ण प्रावधान रहेको पहिलोपटक कार्यान्वयन भएको हो। प्रदेश सरकारी कामकाजको लागि भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 को राजपत्रमा प्रकाशित भएको 2080 दिन पश्चात ऐनमा रूपमा लागू गरिएको हो भने सो ऐन 2080 8 कार्तिक 23 गते प्रमाणीकरण भई सोही दिन राजपत्र प्रकाशित गरिएको हो। बागमती प्रदेश सरकारद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपस्थित बागमती प्रदेश सरकारी कामकाजका भाषा 2080 शुभारम्भ घोषणा गरिएको। सो घोषणासँगै प्रदेश सरकारले सबै मन्त्रालय साइनबोर्ड नेपाली भाषा देवनगरी, तामाङ भाषा, तामाङ र नेपाल भाषामा सिर्जना लिपिमा लेखेर राखिनेछ। प्रश्न 12, कर्णाली प्रदेशकै पहिलो 5 तारे होटल कुन हो? यो हो सिद्धार्थ होटल, वीरेन्द्रनगर सुर्खेतमा रहेको छ। पर्यटन विभागले होटललाई 4 तारे होटल स्तरमा वर्गीकरण गरेको हो। प्रश्न नम्बर 13, राष्ट्रिय तथ्याङ्क अनुसार नेपालको औसत आयु कति रहेको छ? 71.3, पुरुष 68.2 र महिला 73.8 वर्ष। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसङ्ख्यायिक सूचाङ्कमा सो कुरा उल्लेख भएको छ भने पुरुषको तुलनामा महिलाको औसत आयु 5.6 वर्ष बढिरहेको छ। 2068 अनुसार राष्ट्रिय जनगणना नेपाली औसत आयु 6.6 वर्ष थियो भने सो जनगणना अनुसार जनगणनामा पुरुषको आयु औसत 65.4 र वर्ष र महिलाको आयु 68 वर्ष रहेको छ। वर्ष मृत्यु र प्रतिशतमा औसत आयु वर्षहरू 2038 13.5, 49.8, 2048मा 13.3, 54.3, 2058मा 10.3, 60.4, 68मा 7.3, 66.3, 2068मा 7.3, 66.6, 2078मा 6.8, 71.3 रहेको छ भने 5 वर्षको अन्तरालमा नेपालको प्रजनन दरमा ह्रास आएर कार्यालय अनुसार 2078मा कुल प्रजनन दर 1.94 रहेको छ भने 2068मा प्रजनन दर 2.52, 2058मा 3.25, 2048मा 5.39, 2038मा 6.27, 2028मा 6.3, मृत्यु शिशु 4.117बाट झरेर 17 कायम भएको छ भने यसैगरी प्रति हजार जीवित जन्मेको शिशुमध्ये 1 वर्षको उमेर नपुग्दै मृत्यु हुने शिशुको सङ्ख्या 2 दशमलव अन्तरालमा बाल मृत्यु 28.6 प्रतिशतले 6.1 पुगेको छ। औसत आयु प्रदेशगत कर्णाली प्रदेशमा 52.7, 69.2, 75.5, बागमतीमा 72.4, 96.6, 74.9, गण्डकीमा 72.1, 68.1, 75.4, मधेसमा 71.8, 69.9, सुदूरपश्चिममा 71.3, 66.9, 75.2, कोशीमा 70.4, 66.5, 72.8, लुम्बिनीमा 69.5, 66.1, 72.5 रहेको छ। प्रश्न 14, सन् 2024 अप्रिल मे महिनामा सम्पन्न स्पेनिस ला लिगाको उपाधि कसले जित्यो? रियल मेड्रिडले जित्नुभएको थियो भने प्रश्न 15, नेपाली स्वयंसेविका रक्तदाता समाजका केन्द्रीय अध्यक्ष एवं सर्वाधिक स्वयंसेविका शतक रक्तदाता प्रेम सागर कर्मचारीले हालसम्म कति पटक रक्तदान गर्नुभएको छ? उहाँले चाहिँ 178 पटक विश्वमा 2081 वैशाख 19 गतेसम्म रक्तदान गर्नुभएको छ भने प्रश्न नम्बर 16, खाद्य अधिकार अभियन्ताको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? नेपालगञ्जमा भएको थियो 2081 वैशाख 14 र 15 गते। सुदूरपश्चिम कर्णाली, लुम्बिनी, बागमती र मध्य प्रदेशका विभिन्न जिल्लाका खाद्य अधिकार तथा खाद्य सम्प्रभुताको क्षेत्रमा क्रियाशील खाद्य अधिकार अभियन्ताहरूले सम्मेलनको खाद्य अधिकार सुनिश्चितका लागि 17 बुँदे नेपालगञ्जमा घोषणापत्र जारी गर्नुभएको थियो। फियान नेपाल राष्ट्रिय खाद्य अधिकार सञ्जाल र याक नेपालको संयुक्त आयोजनामा सम्मेलन सम्पन्न भएको थियो। प्रश्न नम्बर 17, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निःशुल्क गरेको छ? 2024 मे 1 देखि गरेको छ। गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम स्मरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको छ? यो चाहिँ 108 जना कलाकारद्वारा स्वरबद्ध गरिएको छ विक्रम 2081 वैशाखमा। भिडियो पुरा हेर्नु भएन, यस्तै भिडियो हरेक बुधबार आउनेछन्। च्यानल सब्सक्राइब गरेर जानु होला, यस्तै यस्तै भिडियोहरूले पाउनुहुन्छ। हजुर दिन शुभ होस्। हस्त यति भन्दै आजबाट आजलाई बिदा हुन चाहन्छु। फेरि बुधबार भेटौँला।